हेलो एभ्रिवान, नमस्ते। यो चाहिँ मेरो अस्ति ट्युसडेकै भिडियो हो। म चाहिँ दार्जिलिङ जाँदै थिएँ। मेरो त्यहाँ एकजना साथीको घरमा चाहिँ मरौ परेको थियो र सबैजना चाहिँ अस्ति भएको, तर आज चाहिँ भेटघाट गर्नु जाने भनेर। र मैले चाहिँ यो एडिट गर्नु नपाएर दुई दिन चाहिँ म बिजी थिएँ, त्यसले गर्दा चाहिँ अहिले यो भिडियो अपलोड गर्दैछु। र म चाहिँ अब दार्जिलिङ जाँदा हाम्रो पाहाडको बाटोमा हिँड्दा चाहिँ किसिम देखिन्छ नि त होइन, हरियालीहरू, पाइन फरेस्टदेखि लिएर राम्रो राम्रो घरको डिजाइनहरूदेखि लिएर म पनि त्यही इन्जोय गर्दै गर्दै चाहिँ दार्जिलिङ जाँदैछु साथीहरू। त्यही हेर्दै हेर्दै चाहिँ म पनि चिसो हावा खाँदै गीत सुन्दै हिँड्दै थिएँ र बाहिरको चाहिँ यस्तो राम्रो भ्यू, वेदर पनि एकदमै राम्रो, यस्तो राम्रो देखेको, भिडियो नगरौँ भन्दा पनि गरौँ गरौँ लाग्ने, त्यही भएर चाहिँ मैले पनि भिडियो गर्दै हिँडेँ। गीतहरू चेन्ज गर्दै सुन्दै फेरि हेर्नुहोस् न अगाडि कस्तो मजाको ग्रिनेरी, हाम्रो पाहाडको बाटो चाहिँ एकदमै यो दार्जिलिङपट्टि जाँदा झन् यति राम्रो हरियाली देख्छ। हत्तपत्त त अब दार्जिलिङतिर जाइँदैन, ज्यादा जस्तो त सिलगढी नै झर्छ। र यसरी जाँदा चाहिँ अब यो टाइममा चाहिँ झन् एकदमै राम्रो देख्दो रहेछ जस्तो मलाई लाग्यो र एकदमै राम्रो देखेको, त्यही भएर भिडियो गर्दै हिँडेको म चाहिँ हो। यो भ्यूहरू पनि, आकाश पनि एकदम राम्रो देखिराखेको थियो, निलो बादलमा सेतो, ए निलो बादल पो भन्नेछु, आकाशमा सेतो बादल, यो चाहिँ सोनादाको गुम्बा होइन। यसरी हेर्दै हेर्दै म चाहिँ अब दार्जिलिङ पुग्न पुग्न लागेको छु। यो चाहिँ अब बतासिया आइपुगेँ। आजकल त यसरी टुरिस्टहरूको लागि बाहिर पुरा लुगाहरू के के धेरै किसिमको चिजहरू राखेको हुँदो रहेछ। र यहीँ बतासिया पुगेँ। हेर्नुहोस् यति राम्रो वेदर, टुरिस्टहरूको लागि पनि एकदमै राम्रो भइराखेको थियो। म त मनमा नै सोच्दै थिएँ कति खुसी भइरहेको होला हाम्रो पाहाडको यस्तो राम्रो वातावरणहरू देखेर, यस्तो राम्रो वेदर होइन, खुसी लाग्दछ नि त। म चाहिँ कहिले बतासियाहरू पुगेर चाहिँ कञ्चनजङ्घा देख्नु पाउँछु, देख्नु त अब सेन्ट अल्फोन्सहरू पुग्दैदेखि देख्छ तर त्यति क्लियर हुँदैन, यहाँबाट चाहिँ अब निकै देख्छ नि त। र म चाहिँ त्यो भिडियो गर्नुलाई अघिदेखि नै हेर्दै गर्दै गर्दै यति राम्रो देखेको थियो, यति राम्रो देखेको थियो, नानीहरू जस्तो क्या, मनै मनै खुसी भएको यो देखेर। त्योहरू हेर्दा हेर्दै गर्दा गर्दै हाम्रो चाहिँ दार्जिलिङ पाहाडमा हिँड्दा चाहिँ यसरी टोय ट्रेन, कञ्चनजङ्घा होइन, चारैतिर हरियाली, धेरैवटा कुरोको मनोरञ्जन लिन सकिन्छ रहेछ होइन। र टुरिस्टहरू पनि किन खुसी नहोस् हाम्रो पाहाडमा आएर यस्तो देख्नु पाउँदा। म पनि यो हेर्दा हेर्दै साथीहरू म दार्जिलिङ पनि पुगेँ है। अनि तपाईँहरूलाई पनि अब यो इन्जोय गर्नुहोस् र कस्तो लाग्यो के लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूको माया सपोर्टहरू दिनुहोस्। हस् त साथीहरू, bye bye, thank you for watching.